गरिदिनु होला। धेरै धेरै धन्यवाद। प्रसन्न भएँ म सोनीका तपाईँको आशीर्वादबाट। आउँछ नेपाली पनि, अलिकति कष्ट गर्नुपर्छ, that is my problem, else I know how to speak Nepali. दाइलाई हाँच्यु आउन लागिसक्यो, हाँच्यु गर्नु अगाडि हो यसो यसो गरिरहेको छ, रोकिरहेछ सोनिकालाई, त्यो गरिरहेछ फेरि रोकिरहेछ। गर्नुहोस् अगाडि हाँच्यु गर्नु अनि सोनिकालाई हेर्नुहोस्। राइट, मिस्टर भर्जिन किन त चलचित्रको नाम? पत्रकारले सोधे, दर्शकले सोधे, सोनिकालाई त झटारै हाने मायाको साम। बट अल्सो भाइ, भाइ होइन दाजु, के भयो दाजु? हाँच्यु आयो? ए च्वाक देखाएको छ? त्यो मलाई थाहा छ, मेरो बोयफ्रेन्डले भनिरहेको छ। त्यो नर्मल सोनिका तिम्रो एस ठुलो छैन भनेको चाहिँ अलिकति कसैले नभनेको कमेन्ट हुन्छ के, अलिकति नभनेको कमेन्ट सुन्न पाऊँ है। ओके, होस् या सोनीका रोकाया पब्लिसिटी गरिरहेछ जसले। किन मिस्टर भर्जिन? नेपालमा के आखिर सबै कुरा पर्दा पछि ही गर्नेमा सीमित छ त? पर्दा अगाडि पनि गर्नु पर्यो नि यार। I mean easily यो कुरा नर्मल हो भन्नको लागि जब तपाईँले कुनै कुरालाई सहज तरिकाले yeah I had amazing sex last night भन्न सके पो बल्ल यो सेक्स नर्मल टक हो भनेर हामी आवाज उठाउन सक्छौँ। जब अह सेक्स भागे ल भन्यो भने यो बेस्या भन्नको लागि टाइमै लाग्दैन। एक्ज्याक्टली यो ट्रु कुराको बोल्दैछु है। धेरैजनाको अलिकति क्वेसन रेज भइरहेको छ होला, कति कुराहरू म क्लियरिफाई गर्न चाहन्छु। एउटा मिठो एक्जाम्पल दिन्छु, त्यसपछि हामी डान्स प्रस्तुति राख्नेछौँ। एकदम क्लियरली सुन्नु है, विशेष गरी लेडिजको लागि। हामी त्यो लेडीलाई सम्झ्यौँ जसले for the first time pant लगाएको थियो। We have to say thank you to that lady. र आज हामीले जस्तो पनि ड्रेस लाउन पाइरहेको छौँ because of that one. हुरुरु गरेर प्यान्ट त लाएन नि त, सोसाइटी एकैचोटि चेन्ज भएन, एउटाबाट सुरु भएको हो। Remember that. But थाहा छैन ऊ को हो, यति कुरा थाहा छ कि उसले फर्स्ट टाइम गर्दाखेरि, फर्स्ट टाइम प्यान्ट लगाउँदाखेरि समाजले के भन्यो होला, आमा बुबाले के भन्यो होला, साथीभाइले के भन्यो होला, मतलब गरिन। Because she want to change this society, she want to bring change in this society. र त्यो एउटैबाट सुरु हुन्छ। र साथ दियो भने सबैले फलोअप गर्छन्, साथ दिएन भने त्यही रोकिन्छ। सेम विथ सोनीका रोकाया, पब्लिसिटीको लागि मिस्टर भर्जिन छानियो र सोनिका जस्तो आतङ्क भएपछि देश खत्तम हो कि होइन? सोल्टी दिनमा कतिचोटि सेक्स गरेको छस्, दिइरहेछ सोल्टीले, दिन्छु जहिले दनक दनक भनिरहेछ। I mean मजाले रिप्लाई गरिरहेछ। यो भनेको चेन्ज हो। समाउ हेर्नेले ए दनक दिनक दिन्छस् यो सोनिका ब्या, म मुख छाडिरहेको छु है, म बिपमा त मा बिप है, त हो बिप है। सोनिका त यस्तो क्वेसन सोधे, तर यो कुराले चेन्ज भइरहेछ भनेर कसैले फिल गरेनन्, सोनिकालाई सपोर्ट गरेनन्। But I believe on myself, एक न एकचोटि चेन्ज हुनेछ, एक न एकचोटि मलाई बुझ्नेछन्। र आज म यो प्लेटफर्मबाट सेयर गर्न चाहन्छु, हो म त्यही महिला हो जो एउटाबाट सुरुवात गर्न चाहन्छु, एउटाले नै चेन्ज ल्याउन सक्छ। चाहे अहिले मैले गाली खाउँला, त्यो फर्स्ट लाउने प्यान्ट लाउने महिलाले पनि गाली खाएकै हो, फर्स्ट प्यान्ट लाउने महिलाले पनि गाली खाएकै हो, तर त्यो ट्रेन्ड भयो, फ्यासन भयो, अमेजिङ, केटाहरू लाइन लाग्न थाले। एक्ज्याक्टली सोनिकाको केसमा पनि अहिले म गाली खाने पात्र छु, तर भोलिको जुन महिलाले गर्ने काम छ नि, इजिली बोल्छ नि, अनि यो कुरा नर्मल हुँदै जान्छ। That is the point exactly. जुन पनि रेप केस छ, एउटा रेप केसलाई एक्जाम्पल दिन चाहन्छु। यो इजी टक भइसकेपछि उसले बाबाआमालाई सजिलो तरिकाले भन्न सक्छ, ड्याडी मलाई कसैले हेरासमेन्ट गरिरहेछ। जब आफ्नो बाबुआमा नै असहज छन् भने उसको बच्चाले कसरी सेयर गर्न सक्छ आफ्नो आमा बुवालाई? लाइक मलाई कसैले एउटा चक्लेटमा किन्न खोजिरहेछ, मलाई एउटा रिचार्ज कार्डमा म बेचिन लाग्छु भनेर उसले फिल गरे हुन्न, तर त्यति बेला भइसकेको हुन्छ। So we don't want that. एउटा ह्याप्पी हेल्दी लाइफ चाहिएको छ। एक डिरेक्सन गर्नुभएको छ विशारद बस्नेत र प्रड्युस गर्नुभएको छ हाम्रो प्रजापति शिवाकोटी, खिलेन्द्र तिमिल सिन्हा, मुकेश रेग्मीले प्रड्युस गर्नुभएको छ। एक बार उहाँहरूको लागि तालीले धन्यवाद गरिदिउँ। एउटा सेक्स अवेरनेस मुभी फैलिरहेको छ। Thank you so much चितवनवासी। I exactly hope this amazing response from you. अब ढिलो नगरिकन गन्थन सुन्न मजा आउँदैन कि नडाटी भन्दाखेरि होइन, अब डान्सतिर मुभ हुन्छौँ। ढिलो नगरिकन डान्स क्रुलाई स्टेजमा आइदिनुको लागि रिक्वेस्ट गर्न चाहन्छु। कम टु the ए चटपटे यार, पछि खाउला नि यार, चटपटे खान बिजी के मेरो सोल्टिनीहरू। चटपटे अहिले यहीँका सोल्टाहरू किनिदिन्छ नि, तिमीहरू ढिलो नगरिकन छिटो छिटो स्टेजमा आइदेऊ। राम्रो नाच्यो भने एउटा एउटाले लगेर जाँदा हुन्छ। I mean माया गर्नको लागि अगाडि लभ गरेर सिधै त्यही सोच लाउने, भर्जिनिटी ब्रेक गर्छु सोच लाऊ। अगाडि लभमा सहज हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नु पर्यो। यो भर्जिनिटी त के, यो ज्यानै दिन राजी छु। ओके।
So they are on this beautiful stage. उहाँलाई तालीले एकचोटि प्लिज स्वागत गरौँ। यति थाहा छ कि चितवनवासी एक्टिभ छ भन्ने मैले सुनेको छु र यति धेरै क्राउडले पनि प्रुभ गरिसकेको छ र ताली दिनलाई चाहिँ कन्जुसाइ नगरौँ, एकचोटि मजाले प्लिज चितवनवासी। Exactly, thank you so much. Alright, हाम्रो स्टेजमा आइसक्नु भएको छ एकदम दमदार प्रस्तुतिका साथ। खै okay, welcome to the stage beautiful ladies. चितवनले तपाईँलाई स्वागत गरिसकेको छ, एकदम मजाको प्रस्तुति दिनु होला आशा गर्छौँ। चितवन खै त हल्ला, यति राम्री राम्री सेक्सी लेडिजहरू नाचिसकेपछि हल्ला नआउँदा मजा आउँदैन। कस्तो लाग्यो चितवनवासी डान्स? अनि त्यो त राम्रो भनेर होइन नि त, तालीले कस्तो के ताली पिट्नु पनि आउँदैन। ओके, सो मिस्टर भर्जिन चलचित्र एकदमै इन्टरटेनिङ रहेको छ। ए यार, म दियो भने चाहिँ खतरा दनक दिन्छु नि फेरि, सुन्नेवाला सुन। दाजु कुरा काटेर नबसौँ, यहाँ सुन्नु। कति प्रतिशत चितवनवासी भर्जिन होला? तपाईँलाई क्वेसन छ, कति प्रतिशत चितवनवासी भर्जिन छन् भन्नुहोस् त, भन्नुहोस् त। Out of 100, I'm talking about out of 100. मैले तपाईँले रेप अरे सरी सेक्स गरेको छ भनेर सोधिरहेको छैन, म जस्ट पर्सेन्टेज यतिमा अड्क्या छ के, आखिर यतिमा त अड्क्या हो। यही कुरालाई सहज बनाउन आएको होइन र यो चलचित्रले, एउटा यही चलचित्रले तपाईँलाई अवेरनेस दिइरहेको छ, त्यो किन बुझ्नुहुन्न? 80 कति प्रतिशत? हजुर, तपाईँ चाहिँ भर्जिन हुनुहुन्छ कि नै? तिम्रो पारा देखेर चाहिँ सोधे दिइसकेका छौ भन्ने बुझिन्छ, तर धेरै नदिनु। एचआइभी एड्स थाहा छ नि, थाहा छ नि? त्यो भने एकदमै तिम्रो गर्लफ्रेन्ड भन्ने ठुलो रोग हो त्यो। त्यो कुराले अट्याक गर्यो भने जिन्दगी सिधै आकाशको स्वर्गद्वार जाने दिन भनेको त्यही हो। ओके, आहा बाबा, तिम्रो दारी देखेर मेरो मन पग्लिन लागिसक्यो। होइन, मलाई केटी देखेर पनि लभ पर्छ, don't worry, tension नलाग्नुहोस्। बिहा नगर्नुपर्छ, मुख धुनु पर्ने, मुख धुने काम गर्नुपर्छ भनेको भाइजान। ओके, अब चाहिँ हामी एक्टरहरूलाई welcome गर्छौँ। अब तपाईँहरूमा प्रतीक्षाको घडी सकिसकेको छ, सुनसाइलीका साथ हौसलाले ऊर्जा दिनुहोला। Welcome गर्न चाहन्छु। कता हरायो त हाम्रो एक्टरहरू? चितवनवासीले साथ नदिएर है क्या हो? के भयो भाइ? ओ my God, खोन मनमा बस्न सफल हुनुहुन्छ। र यतापट्टि ब्युटिफुल एक्ट्रेस, सिम्पल सिम्पल कान्छीको डिम्पल बन्ने गाला भने उहाँ नै हो। साँच्ची भनेको एकदम सिम्प्लिसिटी is the best भनेर मलाई हिजो धेरै पाठ सिकाइसक्नुभयो। र हाम्रो साथमा आमामा उहाँको दारी देखेर त मुटु नै भने नि, दारीले नै लोभ्याउँछ कि केटीलाई। ओके, welcome गर्न चाहन्छु।
Thank you, thank you so much. मलाई आज कस्तो थकाइ लागेको छ, म बसेर कुरा गर्छु आज।
Have a seat, have a seat. चितवनवासीले माया गर्नुहुन्छ भन्ने आशा गरेका छौँ।
नमस्ते, सन्चै हुनुहुन्छ? ए बाबु खुट्टा नतान्ने यार, दाजु बसौँ न, आज बसेर कुरा गरौँ।
ए है ए है, होइन कति मान्छे हो के त भन्दाखेरि राखेको हो नि त। नमस्कार, यहाँहरूको यो उपस्थितिले हामीलाई साँच्ची नै हौसला मिलेको छ। हामी एकदमै उत्साहित छौँ। मिस्टर भर्जिन भाद्र 1 यो खुपीका बाबु कसरी मिस्टर भर्जिन भयो त्यो हेर्न चाहिँ हलमै आउनुपर्छ।
मेहनत र काम म गरिरहेको छु, तपाईँले मलाई माया दिइरहनु भएको छ र मेरो नयाँ चलचित्र अब मिस्टर भर्जिन आउँदैछ, त्यसमा पनि त्यही माया निरन्तर रहनेछ भन्ने मैले आश गरेको छु। गाउँ लागिरहेको थियो गर्मीको बेलामा आइसक्रिम हो कि भनेर, तर तिमीले भनिहाल्यौ खान्न म अब। सो या लाइक मिस्टर बाबु म केही बोलाउँ कि तिमी नै बोल्छौ? बोलौँ हस्, यो आइसक्रिम होइन माइको मलाई थाहा छ, म खान्न म।
मिस्टर भर्जिन भन्ने बित्तिकै तपाईँहरूलाई कतै केही सङ्कोच र अलिकति अप्ठ्यारो त्यस्तो केही लागेको होला, के खालको? हजुर छ के भनेको? ए बोल्दैछु त बाउ। तपाईँलाई केही सङ्कोच र त्यस्तो केही अप्ठ्यारो लागेको होला या नेपाली फिल्म इन्डस्ट्रीमा फर्स्ट टाइम सेक्स साइकोलोजीमा बनेको यो पहिलो चलचित्र हो, रमाइलो सिनेमा बनेको छ। तपाईँहरू जति पनि यहाँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले भोलि गएर भदौ 1 गते पछि मुभी हेर्न जानुभयो भने तपाईँहरूले कतै न कतै हुन्छ नि, मैले गरेको क्यारेक्टर या मरिस्काले गरेको या कमल दाईले गरेको क्यारेक्टरहरूमा तपाईँहरूले कतै न कतै रिलेट गर्नुहुन्छ, म पनि यसरी गरेको थिएँ, म पनि त्यसलाई भेटेको थिएँ, त्यस्तो भएको थियो मेरो पनि भनेर हुन्छ नि। सो हामीले कुनै एकदम नौलो र अनौठो त्यस्तो कुनै प्रस्तुत गरेका छैनौँ। हाम्रै समाजमा घटिरहेको घटनाहरूलाई नै उठाएर हामीले एउटा कथावस्तु उठाएर हामीले सिनेमा बनाएका हौँ र सिनेमा चाहिँ एकदम रमाइलो बनेको छ। तपाईँहरू 2 घन्टा टिकट काटेर हलमा गइसक्नु भएपछि तपाईँहरूले कुनै पनि सिनमा या कतै पनि you won't regret कि लाइक किन आएछु टिकट काटेर फिल्म हेर्न भने जस्तो तपाईँलाई कतै पनि लाग्दैन। एकदम हँसाउँछ, एकदम रमाइलो गर्छ। अब हँसाउँछ भन्ने बित्तिकै अब कमल दाई यहाँ हुने बित्तिकै मैले त्यस्तो केही भनिराख्नु पर्दैन, दाई हुने बित्तिकै त्यहाँ हाँस्ने भन्ने कुरा आइ नै हाल्छ। तर होइन, यो सिनेमामा दाइले सिरियस काम गर्नुभएको छ।
जे होस्, मैले सिरियस काम गर्दा गर्दै पनि यहाँहरू हाँस्नुहुन्छ भने हाँस्न पाइन्छ। जस्तो मिस्टर भर्जिन भन्ने बित्तिकै अप्ठ्यारो मान्नुपर्ने किन पनि देख्दिनँ भने त्यसलाई नेपालीमा रूपान्तरण गर्नुहोस्। मिस्टर भनेको महोदय, भर्जिन भनेको कुमार। महोदय कुमार भन्दा अप्ठ्यारो मान्नुपर्ने कुनै आवश्यकता छैन। जस्तो फिल्म सामाजिक कथावस्तुमा फिल्म बन्छन्, पारिवारिक कथामा फिल्म बन्छन्, त्यस्तै यौन मनोविज्ञानमा हामीले यो फिल्मलाई ल्याएका छौँ। चिल्लो पात हामीलाई चाहिन्छ चितवनको साथ, आकाशैमा चिल घुम्यो फनाना फिल्म हेर्न, जाने कि नजाने भन चिउरीको चिल्लो पात, सिरानी लाउन देऊ भर्जिनको दाहिने हात। ए होइ ए होइ, हजुरहरू सबैलाई भदौ 1 गते हलमा निम्तो के त भन्दाखेरि आखिरमा हो नि त, म पनि कक्रोचलाई गर्लफ्रेन्ड लिएर जा भन्छु, मैले पनि एउटा गर्लफ्रेन्ड चाहिँ खोज्नै पर्छ है क्या हो। धन्यवाद।
नमस्ते चितवन। गौरवले कमलजीले भनिसक्नु भएको छ हाम्रो फिल्म मिस्टर भर्जिन जुन चाहिँ नेपालको फर्स्ट सेक्स कमेडी भदौ 1 गते रिलिज हुँदैछ। यो तीनजना युवाहरूको यौन मनोविज्ञानमा आधारित चलचित्र हो र त्यसैको यौन सम्बन्धी जिज्ञासा मेटाउनको लागि जुन उहाँहरूको एउटा स्ट्रगल छ, प्रोसेस छ र त्यसमा आउने उतार चढावको बारेमा नै चलचित्र हो। सो I hope तपाईँहरूले हेर्नुहुन्छ आफ्नो नजिकको चलचित्र घरमा गएर र हामीलाई प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले आशा राख्दछु। And thank you so much यहाँसम्म आइदिनु भयो। It feels really nice to see you all. Like we were not actually expecting यति धेरैजना चाहिँ, but thank you so much for all the love and support. Love you all.
जस्तो हाम्रो यो मिस्टर भर्जिनमा हामीले एउटा प्राइज पनि राखेका छौँ प्यारोडी बनाउने। यदि यहाँहरू कोही पनि इच्छुक हुनुहुन्छ भने यहाँहरूले प्यारोडी बनाएर युट्युबमा मिस्टर भर्जिनको पेजमा पठाउन सक्नुहुनेछ। प्रथम हुनेलाई 50,000, द्वितीय हुनेलाई 25,000, त्यसपछि तृतीय हुनेलाई कति 10,000 हो, 10,000 भनेर राखेका छौँ। प्यारोडी बनाउनुहोस्, पुरस्कार जित साइलालाई चाहिँ व्यङ्ग्य होइन, रमाइलोको लागि मात्र हो। हिन्दी गीतको प्यारोडी हो यो। सुन साइबा सुन भन्ने गीत कसले सुन्नु भएको छ त्यसलाई नेपालीमा सुन साइबा सुन प्यार का धुन मैंने तुझे दिल दिया, सुन साइला सुन तेरा बाउको गुण, तेरा बाउको गुण साइला, तेरा बाउको गुण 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 गुण, सुन साइला सुन, माडेको एउटा गोदाम भेटियो एउटा बदाम, माडेको एउटा गोदाम भेटियो एउटा बदाम, साबुन किन गएथे, रक्सी धोकी आएथे, घरमा स्वास्नीलाई बेसरी ठटाएथे। तेरा बाउको गुण साइला, तेरा बाउको गुण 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 गुण, सुन साइला सुन। धन्यवाद।
ओके, कस्तो लाग्यो एकचोटि तालीले उहाँहरूलाई। यत्तिकै जान दिन्छौँ चितवन, यत्तिकै कहाँ जान दिन्छौँ? नचाहेर त पठाउने कि नपठाउने चितवनवासी? नाच्नै पर्छ। एकचोटि रिक्वेस्ट गरौँ उहाँहरू जान, नाच्नै पर्छ, नाच्नै पर्छ, नाच्नै पर्छ।
ए मेरी टुल्की, ए मेरी टुल्की, नलाई बाडुल्की।
So much amazing actor. तपाईहरुको लागि भनेर विशेष नाच्नु भएको, नडाटी भनेको जस्ट पोखरेली वासीहरूको लागि।
हजुर थाक्यो मेरी भाषा, यस्तो नाच्ने बानी नै थिएन। हजुर ओके, हस्, thank you.
Hello hello, ए हो ए हो, लु फोटो खिचौँ त के त भन्दाखेरि आखिरमा हो नि त। 1 गते, भदौ 1 गते, भदौ 1 गते,
गते 1 गते सबैजनाले 1 गते 1 गते 1 गते 1 गते।
भदौ 1 गते। Thank you.
Thank you so much, thank you so much. एकदम खुसी लाग्यो हजुरहरूको उपस्थिति देखेर, एकदम खुसी लाग्यो।
तपाईँहरूको यो उत्साहजनक उपस्थितिले हामीलाई हौसाएको छ।
Thank you so much.
तपाईँहरूको यो उत्साहजनक उपस्थिति यसरी नै भदौ 1 गते तपाईँको नजिकको सिनेमाघरमा पनि हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। फिल्म हेर्नुहोस्, यहाँहरूलाई पक्का पनि मनोरञ्जन हुनेछ, पैसा वसुल छ, पक्का पनि हामी ग्यारेन्टी गर्छौँ। यदि हामीले भने जस्तो भएन भने हामीलाई भरमार गाली गर्नुहोस्, हामी गाली सुन्न तयार छौँ। धन्यवाद चितवन।
ओके, ए भाइ के खिचिरह हो, पक्का पोज दिन्देऊ न। I'm a sexy lady. Okay, so guys, तपाईँले आइडिया पाइसक्नु होला कति रमाइलो छ। गौरव पहाडी सरदेखि लिएर मरिस्कादेखि लिएर कमलमणि सरले त हँसाइसक्नुभयो स्टेजमा। अब चलचित्र हेर्ने कि नै? I love you Chitwan, I love you. मलाई एउटा केटा खोजिदेऊ न यार, म यहीँको बुहारी बन्न चाहन्छु। प्लिज, को छ मसँग बिहे गर्नुको लागि? केटा नपाएर हैरान छु म। अब तपाईँहरूको लागि अन्तिम प्रस्तुति रहेको छ। हाम्रो क्र्यूलाई welcome गर्न चाहन्छु स्टेजमा। My lovely crew, come to the stage. तपाईँहरूको लागि बाबु बाबु मेरो छोराहरू, तिमीहरू जस्तै पछि छोरा आउँछन्। ओके, डान्स क्र्यूलाई welcome गर्न चाहन्छु स्टेजमा। Come to the stage and entertain our चितवनवासी। बाबा थाके म त। ओके चितवन, यो माया हल हलमा पुर्याउने कि नपुर्याउने? साँच्ची हो कसम, मा कसम, तिम्रो भर्जिनिटीको कसम। ओके, तपाईँहरूले साथ दिनुहुन्छ भने पक्कै आशा गरेका छौँ। एउटा सेक्स अवेरनेस मुभी रहेको छ। Thank you so much Gaurav sir for your active participation. चितवनवासीको लागि एकदमै मिठो प्रस्तुति दिनुभएको छ र इन्टायर टिमलाई विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छु र specially Chitwan, I really love you, I really love you guys. Thank you so much for your active participation. यसरी नै हल हलमा गएर साथ दिनुहोला। भाद्र 1 यानि कि 17 अगस्तमा रिलिज हुँदैछ चलचित्र। अय्यामा सास फेर्ने गाह्रो भयो चलचित्र मिस्टर भर्जिन। अय्या गाह्रो भयो मिस्टर भर्जिन हेर्न जानु ल, कसम एकदम गाह्रो भयो, बोल्दा बोल्दा थाकेँ कि बुझ्दिनु होला। यति कनेर बोलेको छु तपाईँहरूको लागि, स्वर नआउँदा पनि। चलचित्रलाई साथ दिने कि नदिने एकचोटि जो जो बाँकी छ एकचोटि जाँड खाएर त बोले होइन नि।
हजुर हजुर, ए मोस्ट welcome. अनि तपाईँ भर्जिन छ कि छैन? एकछिन यहाँ आऊ, भर्जिन छ कि छैन यहाँ आऊ, चेक गर्छु आऊ। एउटा नेपालमा एउटा मात्र छोरी छ जोदेखि पुरुषदेखि लिएर पत्रकारदेखि लिएर हिरो हिरोइनदेखि लिएर सब डराउँछन् क्या, त्यो सोनीका हो, सोनीका हो। त्यस्तो गट्टा हानिदिएको छ के, इन्टरभ्यू दिउँ भन्यो भने हिरो हिरोइन डराउँछ, सोनीका तिमीले त्यस्तो सोध्छौ यार भन्यो। अहिले पनि त्यो दाइलाई भर्जिनिटी चेक गर्छु, आखिर म चेक गर्ने थिएन नि त, भइट भनेर भाग्यो के। आखिर म त्यस्तो गर्दिनँ नि, म एजुकेटेड लेडी हो नि यार। Come on guys, you have to understand. Good night. मन त थियो तिमीहरूलाई एकैचोटि लभ गर्ने, तर के गर्नु, एउटाले भ्याउँदैन। Thank you so much guys, thank you so much. यो दारू खाएर चाहिँ हात कसले मिलाइरहेछ म थाहा पाइहाल्छु। यति सानै बच्चा छ अहिले दारू खाने, पक तँलाई कटा हान्छु पक यहीँ छ। होइन, दारू खानुहोस्, लिमिटेड मात्रामा खानुहोस्, दारू खानुहोस्, नखाने होइन, त्यो औषधि नै हो। तर ओके गाइस, अब घर जानुहोस्, सुत्नुहोस्, ओछ्यान तताउनुहोस्, अनि बुढीलाई सम्झिनुहोस्, अनि मिस्टर भर्जिन भाद्र 1 मा हेर्न जानुहोस्। Thank you so much.